2 दिन अघि समाजवादी मोर्चाको बैठकमा उपेन्द्र यादव त गएनन्, तर उनका लागि भनेर एउटा कुर्सी भने खाली नै राखियो। जसपा नेपाल अध्यक्ष यादवलाई पर्खिरहेको जनाउ दिन मंगलबार नेकपा एकीकृत समाजवादीको आलोक नगर मुख्यालय स्थित बैठक स्थलमा राखिएको उक्त कुर्सीको किस्सा रोचक रहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएका बेला उनकै मन्त्री परिषदमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रहेका यादवको कुर्सी गुमेको थियो। त्यो कुर्सी कसका कारणले किन गुम्न पुगेको थियो भन्ने बारे दुई थरी दाबीहरू रहेका छन्। एक थरीले 21 फागुनमा बनेको माओवादी एमाले गठबन्धनमा साझेदार बनेको जसपाले सत्ता गठबन्धन तोड्न प्रयास गरिरहेको भन्दै उनलाई विफल तुल्याउन उनकै दल फोड्नु परेको दावी गरेका छन्। अर्का थरी चाहिँ यादवको एकाङ्गी कार्यशैलीका कारण जसपा नेपालमा बस्नै नसकिने अवस्था उत्पन्न भएपछि अशोक राई समूहले उनी नेपाल बाहिर रहेको मौका छोपेर दल फुटाउनु परेको जिकिर गरेका छन्। यादव अमेरिका भ्रमण छोट्याएर हतार हतार नेपाल आए, तर 12 सांसद रहेको जसपाबाट 7 सांसदलाई रोक्न ढिला भइसकेको थियो। अशोक राई सहित 7 सांसदले 23 वैशाखमा जसपा नामक अर्को दल बनाएका थिए। खासमा जसपा नेपाल के कति कारणले फुटेको हो भन्ने अन्यलको निरूपण हुन नपाउँदै तत्कालीन प्रधानमन्त्री प्रचण्ड स्वयंले सिन्धुलीको सुनकोशी गाउँपालिका पुगेर हौसिँदै बोल्न पुगे। अनेक गरिन्छ तर सरकारलाई पुरै अवधि लगिन्छ। तपाईहरूले केही दिन अघिका गतिविधि पनि देखिहाल्नुभयो होला। दर्शकमा हाँसोको फोहरा छुट्यो। सुनकोशी मरिन डाइभर्सन छिचोलेर फर्कँदा गाउँपालिकाको कार्यक्रममा हल्का फुल्का टिप्पणी गर्ने हुँदा प्रचण्डले आफ्नै क्याबिनेटका उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई टाढा पुर्याउन पुगे। सत्ता गुमेपछि प्रचण्ड तिनै यादवलाई फकाउन कसिएका छन्। अनि आफू एमालेसँग 4 महिना अघि मिल्न गएसँगै अल्पत्र परेको समाजवादी मोर्चालाई फेरि क्रियाशील गराउन लागेका छन्। एमाले माओवादी गठबन्धन टुटाएर कंग्रेससँग मिलेका नयाँ प्रधानमन्त्री केपी ओलीलाई समाजवादी मोर्चा मार्फत चेक दिने प्रचण्डको तयारी रहेको छ। जसपा फुटका बेला आफूसँग बिच्किए पनि उपेन्द्र यादव एक महत्त्वपूर्ण साझेदार हुन सक्छन् भन्ने उनले बुझेका छन्। यस बीचमा प्रचण्ड आफैले पनि यादवसँग कुरा गरिसकेको बुझिएको छ। दोस्रो तहका माओवादी नेताहरूले पनि यादवसँग कुरा चलाइरहेका छन्। हुन त संसदमा अब यादवसँग केवल 5 सिट मात्र बाँकी छ। 2063 को मधेस आन्दोलनपछि राष्ट्रिय राजनीतिको केन्द्रमा जबरजस्त उदाएका यादव आफ्नो राजनीतिक करियरकै अप्ठ्यारो मोड सामना गरिरहेका छन्। तैपनि उनको ऐतिहासिक महत्त्व प्रचण्ड जत्तिका चलाख नेताले नबुझ्ने कुरै भएन, किनभने यादव जोडिँदा मधेस आन्दोलनको विरासत प्रचण्डसँग जोडिन पुग्छ। यी सबै कारण र पृष्ठभूमिबाट खुल्ला आउँछ। समाजवादी मोर्चा बैठकमा यादवका लागि भनेर छुट्याइएको खाली कुर्सी प्रचण्ड चाहनाकै परिणाम थियो। उपेन्द्रजीसँग कुरा भइरहेको छ। उहाँले आफ्नो पार्टी विभाजनको वास्तविक कारण के हो र को थियो भन्ने बुझ्न थाल्नु भएको छ। प्रचण्डले बिहिबार भनेका छन्, हामी उहाँ सहितको समाजवादी मोर्चालाई अझै बलियोसँग अघि बढाउँछौँ। संविधान र यसले ग्यारेन्टी गरेको संघीयता, समावेशिता, समानुपातिक प्रणालीको सार तत्त्वलाई अझै प्रगतिशील ढंगले अघि बढाउँछौँ। तर परिस्थिति प्रचण्डले सोचे जस्तो सहज भने छैन, किनभने यादवले ओलीलाई समर्थन मात्रै गरेका छैनन्। अब आइतबार संसदमा विश्वासको मत समेत दिने तयारीमा छन्। प्रचण्डले यादव फर्किने आत्मविश्वास देखिए पनि स्वयं यादव मोर्चाको औचित्यबारे उति सकारात्मक भने छैनन्। ओली सरकारलाई यादवले समर्थन दिए पनि उनका मन्त्री परेका छैनन्, जबकि उनीबाट फुटेको अशोक राईको 7 सिटे जसपाले 2 मन्त्री पठाउन सफल रह्यो। तैपनि यादव वैशाखमा प्रचण्ड क्याबिनेटको कुर्सी गुमेको पीडामा यति धेरै परेका छन् कि 5 दिन अघि कंग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा उनले निशर्त समर्थन गरिदिए। हाल जनकपुरमा रहेका यादव ओलीलाई विश्वासको मत दिनकै लागि शनिबार काठमाडौँ आउनेछन्। आइतबार ओलीले विश्वासको मत लिने कार्यक्रम रहेको छ। माओवादी पंक्ति भने यादवलाई उनको पार्टी खासमा ओलीका कारण फुट्न पुगेको भन्दै नजिक्याउन प्रयास गरिरहेको छ।
ओलीले जसपा नेपाल फुटाएर आफ्नो गठबन्धन तत्काललाई चुनौती रहित अनि दीर्घकालीन रूपमा चाहिँ आफू अनुकूल बनाउन चाहेको माओवादी पंक्तिको दाबी रहेको छ। तर यादव ओलीलाई नै साथ दिएर जानेमा दुविधा रहित रहेको छ। प्रचण्डजीको सत्ताले हामीलाई समाप्त पार्ने खेल गरेपछि विपक्षमा मतदान गरेका थियौं। अहिले प्रतिपक्षमा आएपछि उहाँहरूलाई हाम्रो आवश्यकता परेको हुन सक्छ, यादवले जनकपुरबाट फोनमा भने। तर हामी दुईवटा डुङ्गामा खुट्टा राख्दैनौं। ओलीलाई प्रधानमन्त्रीमा विश्वासको मत दिन्छौं। आफूहरूले मन्त्री वा कुनै नियुक्ति मागेर नयाँ सरकारलाई समर्थन नगरेको यादवले बताएका छन्। आफू मोर्चाप्रति धेरै नकारात्मक नरहे पनि पुरै सकारात्मक मान्न नसकिने उनले बताएका छन्। सरकारलाई समर्थन छ, काम हेरेर बाँकी मूल्याङ्कन गर्छौं, यादवले भनेका छन्। अहिलेसम्म त मोर्चालाई कम्युनिस्ट मोर्चा भनिदिए हुने अवस्था छ, बाँकी पछिको सम्भावनाबारे अहिले धेरै नभनौं। पोहोर असारमा गठन भएको समाजवादी मोर्चामा माओवादी केन्द्र, एकीकृत समाजवादी, तत्कालीन जसपा नेपाल, विप्लव नेतृत्वको नेकपा सामेल थिए। 89 सिट सहित संसदको सबैभन्दा ठूलो दल कंग्रेससँग सहकार्यमा रहेको माओवादी केन्द्रलाई आफ्नो 32 सिटले मात्रै बलशाली बन्न सम्भव भइरहेको थिएन। त्यसैले एकीकृत समाजवादीको 10, तत्कालीन जसपाको 12 समेत जोडेर 54 सिट सहित उनी कंग्रेस सामु गर्न मिल्ने शक्तिकै नेता दरिन समेत मोर्चालाई प्रयोग गर्न सफल भएका थिए। प्रचण्डले काँध फेरेसँगै मोर्चा निष्क्रिय प्राय बन्न पुगेको थियो। माओवादी केन्द्र असार 28 पछि प्रतिपक्षमा आएसँगै महेन्द्र यादवको नेसपा समेत जोडेर मोर्चा फेरि पुनर्गठित गर्न खोजिएको छ। मोर्चाले वैशाख अघिसम्म तोकेका देशव्यापी कार्यक्रम, भेला, बुद्धिजीवीसँग परामर्श लगायत कुनै पनि अभियान कार्यसूची बमोजिम अघि बढ्न सकेनन्। त्यसका पछाडि मोर्चाका सहयात्री त्यागेर एमालेसँग जोडिने प्रचण्ड रणनीतिले काम गरेको थियो। तर अब प्रचण्डले मोर्चालाई नछाड्ने प्रतिबद्धता जनाएका छन्। मंगलबारकै बैठकमा उनले त्यसै अनुसार कुरा राखे। माधव नेपाल लगायत नेताले विगतमा मोर्चा एक हदसम्म उपेक्षित बन्न पुगेको भन्दै प्रचण्डको आलोचना गरेका थिए। प्रचण्डले पनि सत्ता सञ्चालनको सिलसिलामा मोर्चाको भूमिका ओझेल पर्न गए जस्तो देखिएको स्वीकार गरेका थिए। अब सँगसँगै मिलेर जाउँ भन्नका लागि आफू नेकपा यसकै अफिसमा आएको समेत उनले बताउँदा माधव नेपाल पुलकित थिए। प्रचण्डले कंग्रेस एमाले संविधानका अग्रगामी भावना विरुद्ध सक्रिय हुन खोजेको आरोप लगाएका छन्। जनताका अधिकार पुनः प्राप्ति गर्नका लागि एउटा मात्रै दल नभई थुप्रै मोर्चा, नागरिक समाजहरू मिल्नुपर्ने उनको धारणा रहेको छ। आफू कुनै सत्ता परिवर्तनका प्रयासहरूमा नलाग्ने भन्दै हाल पार्टी संगठन निर्माण र विस्तारमै अग्रसर हुने उनले संकेत गरेका छन्। उसो त प्रचण्डले जुनसुकै मोर्चा निर्माण गरे पनि नागरिक तहमा वैचारिक ध्रुवीकरणका लागि त्यो सहायक बन्ला। संसदीय शक्ति परीक्षणमा भने त्यसको निर्णायक महत्व हुने छैन। दुई ठूला दल कंग्रेस र एमालेको गठजोड हुँदासम्म प्रचण्ड हाललाई अङ्क गणितमा तलै पर्नेछन्। उनले ओलीलाई चेक दिन खोजे पनि तत्कालका लागि कुनै परिणाम भने आउने छैन। यस्तो अवस्थामा समाजवादी मोर्चा सक्रिय हुनुले के अर्थ राख्ला? नयाँ सरकारले आफ्नो हिसाबले काम गर्ला, हामी पार्टी काममा केन्द्रित हुन्छौँ, प्रचण्डले भनेका छन्। तर परिवर्तनले ल्याएका उपलब्धि उल्ट्याउन खोजियो भने त जनतामा जाने बाहेक अर्को केही विकल्प हुन्न। समाजवादी मोर्चा लगायत वैचारिक फोरमहरू त्यसका लागि महत्त्वपूर्ण हुन्छन्। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकारका सचिवहरूलाई देशको परिस्थिति र आवश्यकताको बोध गर्दै आफ्ना काममा केन्द्रित हुन निर्देशन दिएका छन्। बिहिबार सिंहदरबारमा बधाई ग्रहण गर्दै ओलीले सचिवहरूलाई एक दिन पनि आराम नगरी काम गर्नुपर्ने अवस्था रहेको सुझाएका छन्। एक दिनमा एक पाइला भए पनि अघि सारौं, त्यसका लागि एक दिन पनि आराम नगरी काम गर्नुपर्नेछ। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै एक सचिवले भनेका छन्, हामी छिटै अति कम विकसितबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुँदैछौँ। त्यसलाई मध्यनजर गरेर सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सुशासन, राष्ट्रिय उत्पादन, उत्पादकत्व, विकास, सुशासन, सामाजिक न्याय र जनविश्वासमा सुधारका कामहरू गर्नुपर्नेछ। सरकारलाई सफल बनाउने जिम्मेवारी कर्मचारीको पनि हुने भन्दै प्रधानमन्त्रीले बजेट पुगेन भनिरहने र विनियोजन बजेट पनि खर्च नहुने अवस्था हटाउने गरी काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले असल नियतका साथ निर्णय गर्न नडराउन आग्रह गर्दै कर्मचारीलाई दुःख दिने नियतका साथ अनुगमनकारी निकायले पनि गतिविधि गर्न नहुने बताएका छन्। यसैगरी अदालतले फैसला गरिहाल्छ भन्ने ढंगबाट भ्रष्टाचार मुद्दामा कमजोर र जथाभावी अभियोजन हुनु हुँदैन। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै ती सचिवले भनेका छन्, दुःख दिने नियत कसैले कतै राख्नु हुँदैन। उनले उच्च नैतिक चरित्रका साथ राम्रो कार्य सम्पादन गर्न र राष्ट्रिय हितलाई महत्त्वका साथ राखेर काम गर्न सचिवहरूलाई भनेका छन्।